नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीको उम्मेद्वार खारेजी विरुद्धको रिट सुनवाईका लागि पेशी तोकिएको छ। चौधरीले कैलाली क्षेत्र नम्बर 1 बाट दिएको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेपछि उनी सर्वोच्च अदालत पुगेका हुन्। चौधरीको रिट न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 1 बाट मनोनयन पत्र दर्ता गरेका उनको उम्मेदवारी निर्वाचन आयोगले बिहिबार खारेज गरेको थियो। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारी विरुद्ध दायर भएको मुद्दा काठमाडौँ जिल्ला अदालतमा सुनवाई सुरु हुँदैछ। जिल्ला न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। नक्कली कागजात तयार पारी संगठित गिरोहको योजनामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएको दावी अभियोग पत्रमा गरिएको छ। संगठित अपराध सहित 5 अभियोगमा मुद्दा दायर भएको करिब 2.5 वर्षपछि जिल्ला अदालतले अन्तिम सुनवाई गर्न लागेको हो। 10 जेठ 2080मा पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं कांग्रेस नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध किर्ते, ठगी, संगठित अपराध र राज्य विरुद्धको अपराधमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। 9 वैशाख 2081मा पहिले नै प्रतिवादी बनाइएका केशव दुलाल सहित 5 जना र 4 साउन 2081मा अर्का संदिग्ध पात्र बेचन झा विरुद्ध 29 साउन 2081मा पूरक अभियोग पत्र दायर भएको थियो। थुन्चेक बहस आदेश बाहेक तीनवटै मुद्दालाई लगाउमा राखेर सुनवाई हुँदैछ। यसअघि जिल्ला अदालतले अनुपस्थित भएका साक्षीहरूलाई बकपत्र गराइसकेको छ। जिल्ला अदालतका तत्कालीन न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले पक्राउ परेकालाई तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार देखाउँदै थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। पछि केही अभियुक्त उच्च अदालतबाट धरौटी र तारिखमा छुटे, केही भने जिल्ला र उच्चकै फैसला सदर भएर थुनामा छन्। यस प्रकरणमा अघिल्ला 2 वर्ष 2080 र 2081मा मुद्दाले प्राथमिकता पाएन। यसअघि गत मङ्सिर 28 गते न्यायाधीश डाक्टर दिवाकर भट्टको इजलासले प्रतिवादीहरूको नाममा म्याद जारी गर्ने आदेश भएको थियो। जिल्ला अदालतमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, रायमाझीका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, हज कमिटिका तत्कालीन अध्यक्ष शमशेर मिया, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन संविधान सभा सदस्य आङटावा शेर्पा, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा, तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र राईका छोरा नीरज राई विरुद्धको मुद्दा अदालतमा विचाराधीन छ। यस प्रकरणमा मुख्य बिचौलिया द्वय केशव दुलाल, उनकी पत्नी दीपा हुमागाई, अर्का बिचौलिया सानु भण्डारी र सन्देश शर्मा, साथै गिरोहको नेटवर्कमा रहेर काम गर्ने टङ्क कुमार गुरुङ, मोहनराज राई, निरञ्जन कुमार खरेल, केशव तुलाधर, बिचौलिया हरिभक्त महर्जन, उनकी पत्नी लक्ष्मी महर्जन, राजेश अर्याल, विनिता सावदेन लिम्बू, सागर राई, आशिष बुढाथोकी, सुनिल बुढाथोकी, रामशरण केसी, अशोक पोखरेल, गोविन्द कुमार चौधरी, धीरेन राई, बेचन झा र भुटानी शरणार्थी नेता टेकनाथ रिजाल विरुद्ध पनि यही कसुरमा दायर मुद्दा विचाराधीन छ। मुद्दा दायर हुँदा पक्राउ परेका 18 मध्ये 2 जनालाई धरौटी र अरू 16 जनालाई थुनामा पठाएर मुद्दाको पूर्वपक्ष गरिएको थियो। 12 जना फरार थिए। पछि फरार रहेका केही व्यक्ति पक्राउ परे पनि अझै केही अभियुक्त फरार अवस्थामै छन्।